प्रधानमन्त्री तथा मन्त्रिपरिषद्को कार्यालयका सचिव महेन्द्रमान गुरुङले अस्वभाविक रूपमा बढेको तरकारीको भाउ तत्काल नियन्त्रण गर्न सम्बन्धित सरोकारवाला निकायलाई निर्देशन दिनुभएको छ। पछिल्ला दिनमा तरकारीको भाउमा देखिएको अस्वभाविक मूल्य वृद्धिको कारण र यसको नियन्त्रण गर्ने सम्बन्धमा सरोकारवाला निकायसँग छलफल गर्ने उद्देश्यले सिंहदरबारमा आयोजित कार्यक्रममा सहभागीलाई सचिव गुरुङले यस्तो निर्देशन दिनुभएको हो। छलफलमा उहाँले संयुक्त बजार निर्देशिका अनुसार बजार अनुगमनलाई चुस्त बनाई भोलिदेखि नै अनुगमन गर्न कृषि विकास मन्त्रालय, कृषि विभाग, फलफूल तथा तरकारी बाली विकास निर्देशनालय, कालीमाटी फलफूल तथा तरकारी बजार समिति, आपूर्ति मन्त्रालय, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, उपभोक्ता अधिकार कर्मी लगायतलाई निर्देशन दिनुभयो। तत्काल तरकारीको भाउमा उपभोक्तालाई राहत पुग्ने गरी मूल्य वृद्धि नियन्त्रण गर्न बजार अनुगमनलाई चुस्त बनाउन पनि ती निकायलाई आदेश गर्नुभएको छ। पछिल्ला दिनमा दैनिक उपभोग्य तरकारीको भाउ अत्यधिक रूपमा बढेपछि सरकारको चौतर्फी आलोचना हुँदै आएपछि सरकारले तरकारीको भाउको विषयमा चासो देखाएको हो। सचिव गुरुङले ती निकायलाई तरकारी बजारलाई लक्षित गरी सोमबारदेखि नै विशेष अनुगमन सञ्चालन गर्न, जिल्लामा जिल्ला प्रशासन कार्यालयले बजार अनुगमनलाई थप तीव्र पार्न समेत निर्देशन गर्नुभयो। साथै उहाँले कृषि मन्त्रालय र त्यस मातहतको विभाग, तरकारी निर्देशनालय, कालीमाटी तरकारी बजार समितिलाई 1-2 दिनभित्र देशभरिको तरकारीको उत्पादन र त्यसको आपूर्तिको अवस्था अनुगमन गरी प्रतिवेदन प्रधानमन्त्री कार्यालयलाई उपलब्ध गराउन समेत आदेश दिनुभयो।